बस बस बहिनी।
रमाइलोको साथमा विवाह भयो। विवाह गरिसके पछाडि सबैले सकेका एउटा दाइजोको रूपमा, गिफ्टको रूपमा सबैले दिन थाले। गजानाम चतुशतम 400 हात्ती, 15,000 घोडा, 1800 रथ, 200 सेवा गर्नका लागि सुकुमारीहरू दाइजो दिएर सकेको सारा दिएर रमाइलोको साथमा विवाहलाई सम्पन्न गराएर अब कंसले विचार गर्न लाग्यो, किनकि यतिका सम्पत्ति दाइजो दिएका छौँ, बाटामा कसैले अवरोध गर्लान्, मेरी बहिनीलाई पुर्याउन बीच बाटोसम्म म आफै जान्छु भनिकन अहिले कंस भन्नेवाला दैत्यले रमाइलोको साथमा विवाहलाई सम्पन्न गराएर केवल बहिनीलाई पुर्याउनका लागि सरासरी अगाडि बढ्यो। पञ्चबाजा बज्न थाल्यो। त्यही बेलामा नियम छ, कुनको नियम? अम्बिका देवी भगवती आमाको पूजा गर्नुपर्छ, सिद्धकाली माता भगवतीको पूजा गर्नुपर्छ, इष्टकुल देवी देवताहरूलाई सम्झाउनु पर्छ। यता वसुदेवजी अत्यन्त खुसी हुनुहुन्छ। आज मैले मेरो दरबारमा लगेर देवकीलाई भित्राउँदैछु बेहुली बनाएर। नाचगान भइरहेको छ, रमाइरहनु भएको छ, धेरै जन्तीहरूका साथ आउनु भएको छ। यता कंसले बहिनीलाई धेरै सम्झाउन लाग्यो।
आउनुहोस्, आज मैले कति माया गरेर पालेकी मेरी बहिनीलाई तपाईँसँग विवाह गरेर दिँदैछु। आउनुहोस्, बस्नुहोस्।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। सबैले विवाह हेरेका छन्। विवाह त अरूको हेर्ने हो है, हेरेर सिक्ने हो। सबै रमाएका छन्। कति भाग्यमानी देवकी वसुदेव जस्ता जीवन साथी प्राप्त गरिन्।
मैले सकेसम्मको दाइजो पनि दिएको छु। बहिनी, केही चिन्ता नगर, केही पर्यो भने यो दाजु कंस छ। वसुदेवजी, मैले धेरै माया गरेर पालेकी मेरी बहिनी हो, हजुरले पनि माया गरेर पाल्नुहोला।
महाराज, मबाट कहिल्यै पनि देवकीको निम्ति अपमान शब्द मैले कहिल्यै बोल्दिनँ। मैले जसरी तपाईँले सम्मान गरेर राख्नु भएको छ बहिनीलाई, त्योभन्दा पनि बढी सम्मान दिनेछु, माया दिनेछु। बहिनीको विषयमा कति चिन्ता नलिनुहोला। हेर्नुहोस् न, टाढा पुग्नु छ, मौसम पनि गडबडी भइरहेछ, बर्खाको समय अलिकति समयलाई पनि मध्यनजर गर्नुपर्ने भएको हुनाले अलिक बेलैमा यसै पनि पठाउनु पर्छ बहिनीलाई, अलिक छिटो गरिदिनु होला हजुर।
ठिक छ वसुदेवजी, मैले अब मेरी बहिनीलाई म आफै पुर्याउन जान्छु।
रमाइलोसँग महाराज कंसले सुनको रथमा राखेर केवल सकेका दाइजाहरू धन सम्पत्ति अथाह गएका छन्, कसैले अवरोध गर्लान् भन्ने विचारबाट बहिनीको हातमा समातेर अहिले रथमा टक्क राखिकन वसुदेवजी र बहिनी देवकीलाई पुर्याउनका लागि सरासरी महाराज कंसको सवारी अगाडि बढ्यो।
आउनुहोस् वसुदेवजी।
हुन्छ
बहिनी, तिमी पनि आऊ, म आफै पुर्याएर आउँछु।
रमाइलोको साथमा पुर्याउनका लागि जाँदै थियो। त्यही बेलामा आकाश मार्गबाट एउटा हावारूपी तत्त्व बोल्न थाल्यो, अस्य तमष्टम गर्भु हन्तायम बहसे बुध। अरे महाराज, जसलाई आफ्नै बहिनी भनेर देवकी वसुदेवलाई हातमा समातेर पुर्याउन जाँदैछस् नि, त्यसकै आठौं गर्भ तेरो काल बनेर जन्मिँदैछ, आठौं गर्भले तँलाई मार्दैछ, विचार गर, आजबाट मर्ने दिन गनेर बस महाराज कंस।
म यसलाई यही तरबारले टुक्रा टुक्रा गरिदिन्छु। नरहे बाँस नबजे बाँसुरी।
महाराज, हामीले त केही पनि सुनेका छैनौँ। एउटा कुनै व्यक्तिले तपाईँ हामीलाई नराम्रो बनाउनका लागि बोलिदिन पनि सक्छ। यो काम नगर्नुहोस्, हत्या गर्ने काम नगर्नुहोस् हजुर।
हे वसुदेवजी, मेरो कानले सुनेको कुरा झुटा हुन सक्दैन। त्यसैले मेरो बाटो छोड्नुहोस्, म यसलाई यही खतम गर्छु।
महाराज, मिल्दैन त्यति सजिलो। एउटा तरकारी काट्नलाई पनि त्यति राम्रोसँग हतियार मिलेन भने हात काटिदिन्छ। मान्छे काट्न त्यति सजिलो छ? त्यसमा पनि अपराध कहिल्यै प्रायश्चित्त नहुने। यो काम नगर्नुहोस् हजुर। हात जोडेर बिन्ती गर्नु। कंस अत्यन्त रिसाएर हातमा तरबार बोकेर बहिनी काट्नका लागि झम्टिन थाल्यो।
घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ।
महाराज कंसजी, अत्याचारले सीमा नागिसक्यो। धेरै अपराध गर्नुभयो, मैले सहे, किनकि तपाईँ मेरो बाल्यकालको साथी हो। आज तपाईँ आफ्नै बहिनीलाई काट्नका लागि हातमा हतियार बोकेर आज बहिनीलाई कन्यादान दिएर पठाएको 2 घण्टा भएको छैन। आज यत्रो अपराध कर्म गर्नका लागि राम रमिता गर्नुभयो, कहीँ नभएको जात्रा यहाँ चलाउनु भयो आज।
हे वसुदेवजी, अब मलाई तपाईँको कुनै अर्को उपदेशको जरुरत छैन। यसलाई छोड्नुहोस्, यो मेरी बहिनी हो।
महाराज, सर्वभन्दा मलाई पनि आउँछ। तपाईँले म सोझो देखेर आज जे गरिरहनु भएको छ, तर एउटा कुरो याद गर्नुहोस्, मेरी श्रीमतीलाई तपाईँले काट्ने अधिकार छैन। छोएर हेर्नुहोस् त, नारीमाथिको अत्याचार विरुद्धमा लगेर तपाईँलाई कालो कोठामा बन्द गरिदिन्छु, छोएर हेर्नुहोस्। अर्काको श्रीमती हातमा तरबार बोकेर काट्न तयारी हुँदै हुनुहुन्छ। महाराज कंस, सजिलो सम्बन्ध राम्रो बनाउनको लागि मैले भनेको मान्नुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
हे वसुदेवजी, तपाईँ यो के भन्दै हुनुहुन्छ? मलाई यहाँबाट गइहाल्नुहोस् भन्दै हुनुहुन्छ? त्यो हुन सक्दैन। बरु तपाईँ यहाँबाट जानुहोस्, मेरी बहिनीलाई, यो देवकीलाई मलाई दिनुहोस्।
कंस महाराज, एकछिन पहिला, 2-3 घण्टा पहिला तपाईँको बहिनी, तपाईँको नाम, तपाईँको थर, तपाईँको गोत्र, तपाईँको परिवार, तर मेरी श्रीमती नाम फरक, गोत्र फरक। तर याद गर्नुहोस्, तपाईँ मेरो साथी भएर म त्यति बोल्दिनँ। तपाईँको सायद आजसम्म यो अपराध यो काम क्रोध अहंकारले भरिएको हुनुहुन्छ भन्ने कुरो मलाई थाहा पनि थिएन, किनकि तपाईसँग साथी बनाउनु नै पहिला गलत भएछ। आज तपाईसँग नाता जोडेर तपाईलाई सम्बन्धले मैले जेठान भन्नु नै मेरो अपराध भएछ कंस महाराज, भूल भएछ, माफ गरिदिनु होला, हाम्रो बाटो छोड्नुहोस्।
यसको आठौँ गर्भ मेरो काल हुन्छ भने म यसलाई जीवित कसरी छोडौँ?
महाराज, मृत्यु जन्म बताम वीर देहे न सहजायते, किन गर्नुहुन्छ घमण्ड? आखिरी एक दिन तपाईँ पनि मर्ने हो, म पनि मर्ने हो, संसारै 7 दिनभित्र मरेर जान्छ, तर तपाईँ मर्दिन जस्तो घमण्ड नगर्नुहोस् हजुर। मेरो साथी भएर मैले हात जोडेर तपाईँलाई सम्झाउँदैछु, मेरो साथी नाताले जेठान श्रीमतीको दाजु मेरो पनि दाजु, त्यही भएर तपाईँ यहाँबाट हाम्रो बाटो छोडेर आफ्नो दरबारमा जानुहोस्। मैले चाहे भने तपाईँलाई जे पनि गर्न सक्छु, म पनि एउटा राजकुमार हो, ख्याल ठट्टा नगर्नुहोस्।
वासुदेवजी, आकाशवाणीले भनेको छ यसको आठौँ गर्भ मेरो काल भनेर म यसलाई जीवित छोड्न सक्दिनँ।
त्यसो भए महाराज, छोरी मान्छे भन्दा दुई हात पर बस्नु, अर्काको श्रीमती नजिक तपाईँको आउने अधिकार छैन। एउटा कुरो, यदि तपाईँलाई आठौं गर्भले मार्छ भन्ने डर लागेको भए त सरसल्लाह गर्नुहोस् न। आठौं गर्भमा जन्मेको बच्चा त म मेरो दाजुलाई सुम्पिहाल्छु नि, बहिनी किन मार्नुहुन्छ?
वासुदेवजी, तपाईँ वचनको पक्का हुनुहुन्छ, त्यसैले अवश्य पनि तपाईँको वचन खेर जाँदैन भन्ने मलाई लाग्छ।
महाराज, अझै सुन्नु, तपाईँलाई आठौं गर्भ मात्रै होइन, पहिलो गर्भबाट जति बच्चा जन्मिन्छ त्यो बच्चा सबै ल्याएर बुझाउँछु, तर बिन्ती लागोस् बहिनीको हत्या गरेर अपराध नभोग्नुहोस् हजुर।
त्यसो हो भने मैले तिमीहरूलाई छोडिदिएँ। मेरी बहिनीको गर्भबाट जति पनि बच्चा पैदा हुन्छ मेरो दरबारमा ल्याएर मलाई बुझाउनुपर्छ।
हुन्छ महाराज, अनि यदि तपाईँलाई म विश्वास लाग्दैन भने तर बहिनी चाहिँ नमार्नुहोस्। अहिले भर्खरै बहिनीलाई र मलाई पनि साथमा लिएर जानुहोस्, कारागारमा लगेर थुन्नुहोस्। जबसम्म आठौं गर्भ पैदा हुँदैन।
हे वासुदेवजी, तपाईँ पनि मेरो मनको कुरा बुझ्नुहुँदो रहेछ। म तिमीहरूलाई यसै कारण छोड्छु र अहिले नै लगेर मथुराको कारागारमा झ्यालखानमा हालेर बन्दी बनाएर राख्छु।
महाराज, एउटा साथीको लागि मैले यति पनि गर्न सक्दिनँ त, लिएर जानुहोस्, हामी तयारी छौँ। आज कंस दुष्टले बहिनी ज्वाइँलाई हातकडी लगाएर मथुराको कारागारपट्टिको सवारी भयो। लगेर बहिनी ज्वाइँलाई मथुराको कारागार दिए। साथी कलाकार मित्रहरूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र हेर्नुहोस् त, कुनै बेलाको निधारमा विधाताले लेखेको आज जसको।